खेतबारी चाहिँ यस्तो छ, पुरै हरियाली है त। ल युरिया टक्कैसँगले यहाँ छ। अब टक्कसँगले यो गरामा सुई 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 युरिया लाइन्छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको टक्कसँगले 8:30 जति भएको छ। भर्खर उठेर म चाहिँ अब चिया खान आँट्दैछु होइन। अनि दिदी पनि हिजो जानुभयो, भ्लग चाहिँ बनाएको छुइनँ मैले, तर दिदी हिजै गइसक्नु भएको छ। अनि अहिले चाहिँ उठेर टक्क चिया खाएर अनि फेरि चिया खाएर हाम्रो मकैमा युरिया लाउनु पर्ने रहेछ पर। मैले हिजो अस्ति भनेर चाहिँ सकियो भनेर, तर पुरै रहेछ, एउटा गरामा अझै युरिया लाउनै बाँकी रहेछ। अनि टक्कसँगले अहिले चाहिँ चिया तताउँदै थिएँ म। दादाले पुरै आम्मामा के यस्तो
बाख्रालाई दुध खुवाइँदैछ।
बाख्रालाई पुरै दुध खुवाउँदैछ, लु खा त।
खाइसक्यो अहिले, अर्को लाग्यो। ल भइसक्यो, ओभरडोज भइसक्यो, एक बोतल भित्र
धेरै दिन रहेछ फेरि यसलाई। मम्मी यहाँनिर टक्क खाना बनाउनु आँट्दै हुन्छ।
8 बजी उठेर चिया खान खोज्दैछ आमा।
चिया पनि कति थोरै हो अनि त्यति।
चिया धेर खानु हुँदैन, एकताको यो दुध लाएको चिया नै खानु हुँदैन, नखा भन्दा टेर्दैन, ग्यास्ट्रिक हुन्छ। यता अर्को लेबेली चिया खाँदा चाहिँ राम्रो हुन्छ, मान्दैन लु।
यो लास्टै थोर भयो चिया चाहिँ,
यति यो पनि धेर हुन्छ भाइ, दुध लाएको चिया खानु हुँदैन त।
अलिकति दिन राखिदिनु भएको हुन्छ नि। टक्क मामु चामल रेडी पार्नु भएको छ मम्मीले। मम्मी
हजुर,
कतिखेर खाना बनाउने, बनाइहाल्ने खाना।
अब यहाँ तयारीमा बस्नु पऱ्यो नि त, 10 बजी खाने हो खाना।
बिहान त फेरि वेदर त नि एकदम बवाल हुन्छ नि त है, चिसो चिसो छ, हावा सर्र आइरहेको छ। यहाँ फेरि हाम्रो ठ्याक्कै घर अगाडि बाँसघारी छ, अनि त्यो हल्का घाम छेकिदिन्छ क्या त्यहाँबाट, अनि हावा नि सुइँ आउँछ। दिउँसो भनेको फेरि गर्मी हुन्छ, पसिना आउँछ। बिहान र बेलुका त चिसो हुन्छ, बेलुका भन्दा नि बिहान चाहिँ हल्का चिसो हुन्छ, उठ्दाखेरि सर्र हावा आइरहेको हुन्छ, सनराइज टक्क भइरहेको हुन्छ, घाम पनि हल्का लागिरहेको हुन्छ, हावा पनि सर्र चिसो चिसो एकदम बवाल हुन्छ। अब चाहिँ म सुइँसी हल्लाउन नखोलिकन जान्छु, मकैमा युरिया हाल्नु छ। त्यसपछि तपाईँहरूलाई मैले अस्ति एक गते बिहाको थियो नि त, हाम्रो बाख्रा बोका कि के पाएको थियो नि त होइन, देखाउँछु है त कत्रो भएछ हाम्रो। यहाँनिर चाहिँ एउटा, यहाँनिर डेलले पुरै एउटा बाख्रा खेलाएर बसिराख्नु भएको छ। ऊ हाम्रो यहाँनिर चाहिँ 1 गतेको बाख्रो यत्रो भइसकेछ। 1 गते 2 3 4 2 3 2 दिनमा बाख्रो पुरै हिँड्ने डुल्ने कुद्ने भइसकेको छ खाने। ए डेललाई बाख्राले यति मन पराउँछन्, छोड्दै छोड्दैन। डेली त्यहाँ बसेपछि वरिपरि वरिपरि बाख्राहरू आएर हेरिरहन्छन् त्यहाँनिर। कतिखेर जाने फेरि युरिया हाल्न?
जानुपर्छ चिया खानु।
म खाइसकेको हो।
जानुपर्छ।
ल अब चाहिँ हल्का घरको काम सकेर तपाईँहरूलाई भेट्छु। म आज त्यहाँनिर पोस्ट अफिस पनि जानुपर्ने छ, त्यो एडसेन्स पिन लगभग आयो होला अहिले त, हो त निकाल्नुपर्ने छ। अनि हल्का बाइक अलिकति यसो मर्मत गर्नुपर्ने छ, दमक गरेर हल्का त्यो पनि हेराउनु पर्ने छ, त्यही नै हो है त। अहिले चाहिँ भनेको म काममा पुरै निस्किसकेको छु है, पुरा बाउला सर्ट लगाइसकेको छु, टोपी लगाइसकेको छु, घाम हल्का लागिरहेको छ। अनि जाँदैछु खेतबारीतिर। दादा र डेरी अघि आएर डेरीले हाल्न थालिसक्नुभयो, दादा यहाँ युरिया मिलाउँदैछ। ए जान्दै लडियो त। अनि खेतबारी चाहिँ यस्तो छ, पुरै हरियाली है त। ल युरिया टक्कैसँगले यहाँ छ। अब टक्कसँगले यो गरामा सुई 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 युरिया लाइन्छ। यिनीहरूमा त लाउनै बाँकी होला नि।
सबै लाउनु बाँकी छ नि।
ए कुनै लगाएको छैन,
अह लाउने टाइमै यतिखेर हुँदैछ।
खत्तम पो भएछ।
आज बिहान हल्का पानी पऱ्यो,
उयसमा चाहिँ लगाएको होला यो ठुलोमा।
त्यो लगाएको अस्ति म आइकन लगाएको, अनि त्यस कारणले गर्दा पानी पऱ्यो। त्यसपछि हल्का शीत भयो भने जरामा भिज्छ नि त, लगाइदिएपछि मसिन छ एउटा बिल्ले हाल्छ भनेर चाहिँ चट्ट आज छिटो गर्दा गर्दै त ढिलो उठिगयो, घाम चर्किसक्यो, गाड मस्किने भयो आज।
एउटा गरा चाहिँ लाउने हो,
दुईवटा लु फटाफट काम सुरु हानौँ त।
गाह्रो पो रहेछ त दुईवटा गरा नि त। बाहिर काम गर्न फेरि मलाई एकदम अल्छी लागेर आउँछ, के गर्नु, गर्नै पर्छ। ठिकै छ। अब चाहिँ म नि सुइँसी युरियातिर युरिया लाउँछु, काम सक्छु है त। अहिले चाहिँ भनेको हामीले च्याट्ट तरिकाले एउटा गरा लगाइसक्यौँ है। अब यो गरेर लाउन बाँकी छ। यो युरिया लाउन त त्यस्तो खासै टाइम त लाग्दैन होइन, एकैचोटि दुईवटा लाइनमा सुई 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 लगाइँदै गइन्छ। पछि यो भाप्न चाहिँ लास्टै गाह्रो हुन्छ, बोकेर भाप्नु पऱ्यो। अनि सुरुमा गोड्दाखेरि गोड्नको लागि पनि सुरुमा युरिया हाल्यो, त्यसपछि माथि फेरि पुर्नुपर्छ नि त, त्यति बेला गाह्रो हो। अहिले त हाल्न केही हुँदैन। हातमा देख्न सक्नुहुन्छ युरिया।
सकेछ युरिया लिन जाने कि
म जानु त यो युरिया फेरि एकदम खतरा हो है। यो चाहिँ एउटा दाना मुखमा पऱ्यो भने मान्छे एकैचोटि माथि पुग्छ। हाम्रो यस्तो युरिया खाएर दुईवटा जति बाख्रा मरिसकेका छन् पहिला नै। अब यसरी खेतमा आइन्थ्यो युरिया लाउन, अब आलीमा राखिन्थ्यो अनि खेतभित्र गइन्थ्यो। बाख्रा उता खेतबाट चर्न आउँथे, घरबाट आएर सुइँ बसेर युरिया खाइदिन्थे, जाइहाल्थ्यो बाख्रा। यो चाहिँ एकदम खतरा हुन्छ युरिया चाहिँ। प्रायः यसको छेउछाउ, केटाकेटीको छेउछाउ, बाख्रा बस्तुको छेउछाउ राख्नु चाहिँ एकदम हानिकारक हुन्छ है। खायो कि गइगयो मान्छे। के चाहिँ भन्दैछ दादा यसबारेमा?
के भनेको छैन, म गलेँ यार, बहुत गलेँ।
गलियो खलखली भइरहेछ त।
पासो अनुहार है सबै
मेरो
मकैमा ठुल्ठुला बाक्ला रहन् कि
हात के भएको? हात
हात त्यो काम नगरेर अहिले काम गर्दाखेरि म सस
पुरै काम छ त नि, लु पुरै काम छ त हात त मेरो त नि।
काम थोर पो भनेको त्यसले त्यो मासु त्यो उफ्रेको क्या, बुरुक बुरुक हुन्छ त्यो।
ए क्यामेरै हल्लिरहेको छ क्या ए
अब युरिया अब एक गरो लाउने अनि आजलाई बिदाई गर्ने, भोलि दुई गरो लाउने, यसरी नै 4-5 एक हप्ता चाहिँ लगभग सकिन्छ दुई दुई गरा गर्दा।
अनि सक्ने सकिने रहेछ, पास त रहेछ, गाह्रो हुँदो रहेछ काम गर्नु त नि।
पानी पनि चलाउनु पऱ्यो नि त भरे।
गर्मीले सबै अनुहार पासेर एकदम खतम भयो। क्यामराम्यान लडो, क्यामराम्यान लड लड, क्यामराम्यान लड। ल एक लाइन चट्ट लगाइसक्यो। क्यामराम्यान पनि पुर्लो कि पछाडि पल्ट्यो। बल्ल बल्ल भनेको अहिले चाहिँ दुईवटा गरा युरिया लगाइसक्यो। यो गरा यो गरा एकदम ठुल्ठुलो छन् गरा पनि। पासेर है, अनुहार सब पासेर चिलाएर झन् त्यो युरियाले हात चिलाएर पुरै यसो गाह्रो बनाउँदो रहेछ। युरिया लगाइसक्यो, पानी पनि सुइसुई छोडिदिइरहेको छ। पम्पसेट खोलेर पानी पनि छोडिदिएपछि भनेको सर अलिकति भिज्ने बित्तिकै युरिया बिल्लिहाल्छ। अब चाहिँ घर जाने, घर गएर माम पाएको होला, माम खाने, अरू काम बिस्तारै गर्दै गरिन्छ। गलियो नि दादा, दादा त खलखली भएछ पसिनाले। मेरोभन्दा छिटो लाउँछ नि त केटो, म अलिक ढिलो ढिलो गर्छु, म अलिकति अल्छी पनि गर्छु। दादा त एकदम फास्ट। ए माम फुल्क्यो, यो भ्यागुता पो रहेछ, एकदम फास्ट हान्छ। अनुहार सब पासो चिलायो, एकछिनमा नुहाउँछु पनि म। गलियो। पाँच गाईहरू बसिरहेछन्। यो पखाल्नुपर्छ है, चाट्छ नि बाख्राहरूले।
पालि सत्ता काम गर्ने आउनु मान्छे
खाना पाएको अरे अमे? खाना पाएको? काम गर्ने मान्छे गलेर आइसक्यो, त्यत्रो दुईवटा गरा युरिया लाएर नि खोइ खाना।
पाक्दैछ यहाँ
अब यहाँ ल्याएर खुवाउने कुरो आएन, छोराछोरी त्यहाँ बस्नु पर्यो अनि खाना दिइहाल्छ।
अब बसेको हामी त हिँड बसेको होइन नि,
बसेको भात
अनि उभि उभि माम खान्छ नि त, बस्नु परेन।
उभिए उभिए खाने, आज उभिएरै खाने। छिटो लु भात पकाउनु।
भात पाकिसक्यो, दाल पाको, सब्जी पाको, अचार बनाइसकेँ। अब छोराहरू हात खुट्टा धुने, टक्कसँगले बस्ने, म माम दिन्छु अनि खाने। कति गरेर लगायो मकैमा?
दुईवटा गरा पासेर यहाँ अनुहार सबै पाछ मेरो।
दुईवटा गरेर लगाइसक्यो। अनि क्याप टोपी लाउनु नि, क्याप टोपी कहाँ थियो?
क्याप टोपी लगाएको नि क्या छोप्छ अनुहार सबै।
जेठो चाहिँ के छ जेठाको खबर चाहिँ?
जेठाको के तनाव छ तँलाई?
जेठाको तनाव छ मलाई।
के तनाव हुनु, तनाव नबनिकन बस्छ। त्यो दशा ग्रह राम्रो छैन, कर्कट राशिको एकदम आफ्नो ज्यानमा केही हुने तल हुन्छ।
पण्डित नै हुनु
कहाँबाट सुन्नुभयो फेरि?
युट्युब हेरेको मैले।
सो गाइज अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ। अनि हामीले चाहिँ मामसाम खाएर नुहाइधुवाइ गरेर अहिले चाहिँ चट्ट तरिकाले म त्यहाँनिर हुलाकमा जान आँट्दैछु। अब चाहिँ त्यहाँ हुलाकमा मेरो एडसेन्स पिन आयो होला होइन, एक महिनाभन्दा बेसी भइसक्यो, यति बेरसम्ममा त आउनुपर्ने हो। आएको छ कि छैन त्यो पनि गएर बुझ्छु के रहेछ, तपाईँहरूलाई भनिहाल्नेछु। दादाले चाहिँ बाइक निकालिसकेको छ, आज म कुदाउँदिनँ, दादाले कुदाउँछ। ल निस्क्यो निस्क्यो ल, हामी चाहिँ चट्ट तरिकाले त्यहाँ जान्छौँ। त्यसपछि बाइकको हल्का काम पनि गराउनु छ, त्यो पनि गर्छौँ। ए ल गयौँ है त अब चाहिँ, ल जाउँ तपाईँ।
अहिले चाहिँ भनेको हामी चट्टै हो मिक्लाजुङ गाउँपालिका आइसकेको छौँ। यो अगाडिको बिल्डिङ हो। यहाँ गएर अब यसो बुझ्छौँ कहाँ के छ भनेर, आएको रहेछ भने तपाईँहरूलाई निकालेर देखाउँछु है त। यहाँनिर गाउँपालिका भयो, त्यहाँदेखि परतिर चाहिँ मिक्लाजुङ पुलिस स्टेसन छ है त। अहिले चाहिँ भनेको हामी बाहिर छौँ, किनभने यहाँनिर चाहिँ हुला कार्यालय रहेन रहेछ, हाम्रै 9 नम्बर वडाको छेउमा रहेछ, यहाँ गाउँपालिकामा रहेन रहेछ है त। तँलाई थाहा थिएन?
ए म गाउँपालिका हुन्छ होला भने त वडा कार्यालय आउँछ भनेर।
मलाई पनि गाउँपालिका हुन्छ जस्तो लागेको थियो, तर होइन वडा कार्यालयमा होइन, हो त्यो वडा कार्यालयको छेउमा भएको बिल्डिङमा चाहिँ रहेछ क्या हाम्रो गाउँ।
अब अहिलेसम्म हुलाकमा के आएकै छैन। अनि त्यो
ल हामी चाहिँ त्यहाँ गएर निकालिहाल्छौँ है त। हामी ट्याक्क 9 नम्बर वडाको छेउमा आइपुग्न आँटेको छौँ। गाउँपालिकादेखि वडा कार्यालय त्यति टाढा छैन, 5 मिनटको डिस्टेन्समा छ। त्यहाँ बाटो पारी मिक्लाजुङ गाउँपालिका भयो। यो चाहिँ यहाँ पर सेतो बिल्डिङ चाहिँ 9 नम्बर वडा कार्यालय। उकालो चाहिँ त्यहाँबाट अब यहाँ गएर बुझौँ मेरो चिठी आएको छ कि छैन। मेरो चिठी आएपछि मात्रै अरू कुरा हुन्छ। यही बिल्डिङ होला, यही होला, पल्लो त होइन, उतातिरको बिल्डिङ रहेछ, यही हो। यहाँ बुझौँ न। सो मेरो चाहिँ चिठी आएको रहेन रहेछ एडसेन्स पिन होइन, अलिक चाहिँ टाइम लाग्ने रहेछ, अझै हप्ता 10 दिन या एक महिनै लाग्ला। अब टाइम लाग्छ होला र होइन, एक महिना जति भएको थियो, आएको रहेन रहेछ। आएपछि अब म भयो भने भइहाल्यो, भएन भने दादाले झिकिदिन्छ यहाँ आएर।
रहेछ नि हुलाक चाहिँ
अँ यत्रो 22 वर्षको भयो, आम्पाका हुला केही रहेछ थाहा नभएको हामीलाई थाहा।
भर्खर सरेको होला नि त बेला।
त्यही त, नत्र त त्यही हाम्रो गाउँपालिका त्यहीँनिर हो होइन। ए गाउँपालिका वडा कार्यालय त्यही हो, 9 नम्बर वडाको, हामी 9 नम्बर वडा हो नि त, त्यसकै छेउमा यहाँनिर रहेछ। र पनि हामीलाई थाहा थिएन क्या यहाँनिर उ लाग्छ भनेर। दमक आएको यहाँनिर चाहिँ पुरै बस स्ट्यान्डमा झगडा परिरहेको रहेछ कडा रूपमा है त, ट्याकाटुका भइरहन्छ यस्तोमा। सके जस्तो छ झगडा।
मा चाहिँ अहिले भर्खरै नयाँ खुलेको भाटभटेनी देख्न सक्नुहुन्छ, यहाँनिर छ होइन। हामी अहिले उर्लारी दमकको मेन हाइवेमा हिँडिरहेको छौँ। हाम्रो कुनै पनि कामहरू बनिएन। सो अहिले चाहिँ हामी उर्लारी आइसकेको थियौँ। उर्लारी आएपछि चट्ट यहाँ खाजा खानु पऱ्यो भनेर चाहिँ हामी छिर्दैछौँ चेकतिर। यो पुरानो ठाउँ एकदम कलेज पढ्दाखेरि खाने।
अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले खाजा खान आएको छौँ। काम त आज केही पनि भएन होइन, हुलाक पनि चिठी आएको रहेछ, यता बाइकको पनि त्यो खोजेको सामान त्यहाँ ठ्याक्क सकिएको रहेछ आज। अनि हामी त्यो एउटा ग्यारेजमा चाहिँ बनाउँछौँ नि त, त्यो भएर पनि एक दिनपछि आउँछ भनेको छ। अनि एक दिनपछि बनाउने भनेर चाहिँ त्यत्तिकै फर्क्यौँ। खाजा खाएर अब चाहिँ हामी चट्ट तरिकाले घर जान्छौँ। बाहिर निस्केपछि पुरै टाउको दुखिहाल्छ, के भएको भएकै। अनुहार पनि पुरै कालो न कालो भइसकेको छ, बिहान पासेर यहाँ देख्न सक्नुहुन्छ मकैले पुरै पासिरहेको छ। अब चाहिँ खाजा खाएर हामी चट्ट तरिकाले घर जान्छौँ। अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले घर आइसकेको छौँ। घर आएर पनि चिया खान आँट्दैछौँ। अब चाहिँ मम्मीहरू पनि कता घुम्न जानुभएको थियो, कहाँ जानुभएको थियो तपाईँहरू?
हो तल गएका थियौँ नानी,
कहाँ?
यता तल
गाउँ डुल्न जानुभएको थियो?
गाउँ डुल्न होइन भज्या, यहाँ तल दोकान गएर आएको।
ए दोकान, ठिकै छ ठिकै छ। हामी पनि मधुवनलाई गयो, त्यहाँ पनि काम भएन। दमक गयो, त्यहाँ पनि काम भएन। उहाँ कहाँ के झगडा देखियो सफारीहरूको होइन। यता उर्लारी आइयो, एकछिन त्यहाँ बस्यो। अहिले चाहिँ घर आएर चिया खान आँट्दैछु। आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नभए सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.